बेरुजु घटाउन एकदम निर्मम भएर लाग्यो भने बेरुजु धेरै चाहिँ नियमित गर्नुपर्ने, बेरुजु प्रमाण जुटाउनु पर्ने, बेरुजु सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख र मन्त्रालयको सचिवले नियमित गरेर महालेखा परीक्षकलाई सम्परीक्षण गर्नुपर्ने भए हुनाले हामीले एउटा एक्सन प्लानै बनाएर बेरुजु फर्स्यौटतिर लाग्ने हो भने बेरुजु घटाउन सकिन्छ। प्रधानमन्त्री कार्यालयले चाहिँ त्यो एक्सन प्लान बनाएको छ। आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ, त्यो पनि अलिकति औपचारिकतामै सीमित जस्तो छ। बेरुजु गर्ने, बेरुजु बढाउने र बेरुजु नगर्नेको बिचमा कार्य सम्पादनसँग हामी टाइअप पनि गर्दैनौँ र बेरुजु सिर्जना हुनु र बेरुजु फर्स्यौटलाई चाहिँ एउटा हाम्रो सदाचारिताको, कर्मचारीको मूल्याङ्कनको मापदण्ड पनि बनाउन सकिएका छैनौँ। यी विविध कारणले बेरुजु बढेको जस्तो मलाई लाग्छ र हामी सबै निकायले आफ्नो ठाउँबाट बेरुजु फर्स्यौटलाई प्रायोरिटी दिएर एउटा एक्सन प्लानै बनाएर जाने हो भने अहिलेको यो विद्यमान बेरुजुलाई सिग्निफिकेन्टली घटाउन सकिन्छ जस्तो मलाई लाग्छ।